नमस्कार, म टेकनारायण भट्टराई। वर्तमान सत्ता समीकरणमा हेराफेरीको चर्चा एकपटक फेरि उछालिएको छ। ओली-प्रचण्ड बीचको अर्थपूर्ण भेटदेखि नेपाली काङ्ग्रेसमा गठबन्धन बचाउने वा भत्काउने भन्ने लडाईँ परेको यो अहम बेला छ। चर्चा र हल्ला त रासोपा सभापति रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने सम्मका छन्, सके अहिले नै, नत्र मिसन 84 पछि त पक्का भन्ने बहस र दाबी विरोध ठिक यही बेला फेरि उठेको छ। त्यसो त रासोपा सत्तासँग जोडिएर चर्चामा रहने दलीय हैसियतमा छँदैछ। रासोपा र सत्ता यात्रा के त्यस्तो आधार र वातावरण अहिले नै पनि विकसित हुने सम्भावना छ त? आज त्यसबारे पनि चर्चा हुनेछ। गणतान्त्रिक व्यवस्था उल्ट्याएर राजतन्त्र फर्काउने भन्दै राप्रपाले आन्दोलन थालेको छ। राप्रपा नेताहरूले यो आन्दोलनलाई खेलाँचीमा नलिन भन्दै नपत्याउने खोलाले बगाउने चेतावनी दिएका छन्। राप्रपा पनि ऊ बेलाको माओवादी जस्तै सरकार समक्ष आफ्ना मागका बुँदाहरू राख्ने, ती मागहरू सम्बोधन नभए व्यवस्था नै उल्ट्याउने गरी अनिश्चित लामो र कठोर आन्दोलन र विद्रोहमा उत्रने लयमा छ। यो पनि आजको विषय हुनेछ। दर्शकवृन्द, बालुवाटारमै निवास र कामकाजी अड्डा जमाएर बसेका प्रधानमन्त्री प्रचण्डले कुनै चासो र पहल नलिने प्रचण्डले, तर महानगरका मेयर बालेन शाह भने ललिता निवासको जग्गा हडप्नेहरूलाई त्यहाँबाट हटाउन एक्सनमा उत्रिहाल्ने स्थिति देखिँदैछ। अदालती फैसलापछि सङ्केतमै सही केन्द्र सरकारको केही न केही पहल वा प्रतिक्रिया आउनुपर्ने ठानिएको थियो, तर आएन। उता महानगरका मेयर बालेन शाह भने डोजर चलाउने छाँटकाँटमा उत्रिहालेका छन्। मेयर बालेन शाहको निर्देशनमा महानगर प्रहरी ललिता निवासको जग्गामा निर्मित संरचनाहरू हटाउन र जग्गा खाली गराउन यसअघि नै खटिएको थियो। त्यो व्यापक चर्चामा आएको थियो। त्यो बेला त अदालतले जग्गा हिनामिना भएको र ती जग्गाहरू जफत गरी सरकारी कायम गर्नु भन्ने आदेश समेत गरिसकेको थिएन। तर अहिले अदालतले नै सरकारी जग्गा हिनामिना भएको ठहर गर्दै जग्गा सरकारको कायम गर्नु भनी फैसला सुनाएको स्थिति छ। अब भने काठमाडौँ महानगरले बालुवाटार स्थित ललिता निवास क्षेत्रको सरकारी जग्गा खाली गराई छाड्ने तयारी थालेको छ। आज बुधबार एक सार्वजनिक सूचना जारी गर्दै 7 दिनभित्र ललिता निवासको जग्गाबाट आफै हट्न व्यक्ति, कम्पनी र सङ्घ संस्थाहरूलाई महानगरले सूचित गरेको छ। आफै नहटे बल प्रयोग गरेर भए पनि हटाउने महानगरको तयारी छ। अर्थात् डोजर चल्ने सम्भावना छ। सातापछि जग्गा हडप्नेहरूलाई हटाएर महानगरले त्यो जग्गामा तारबार एवं रेखदेख गर्ने सुर कसेको छ। 7 दिनभित्रमा ललिता निवास क्षेत्रबाट सम्बन्धितहरू नहटेमा प्रचलित कानुन बमोजिम महानगरले नै संरचनाहरू र ती व्यक्तिहरूलाई हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्ध गरिने पनि सूचनामा उल्लेख छ। यसबारेको विस्तृत रिपोर्ट केही बेरमा प्रस्तुत गरौँला। अहिलेलाई अर्को प्रसङ्गमा जाउँ। प्रसङ्ग यति बेलाको निकै महत्त्वपूर्ण छ। नेपाली काङ्ग्रेसको महासमितिसँग जोडिएको प्रसङ्ग र सत्ता उलटफेरको सम्भावनाबारेको पनि यो चर्चा हुनेछ। दर्शकवृन्द, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवा आलो पालो क्रमशः प्रधानमन्त्री बन्ने सहमति छ। प्रचण्डको पदावधि आउने वर्ष 81 सालको पुसमा सकिनेछ। त्यसपछि माधव नेपाल प्रधानमन्त्रीको कुर्सीमा हुनेछन् अनि 84 सालको चुनावी सरकारको नेतृत्व समेत गर्ने गरी देउवा प्रधानमन्त्री हुनेछन् भने बमोजिम भयो भने देउवाको दाउ के छ भने काङ्ग्रेस पार्टी महाधिवेशन आफू प्रधानमन्त्रीको कुर्सीमा रहँदाका अवस्थामा गर्ने र चुनाव पनि आफैले गराउने। यसो हुँदा काङ्ग्रेस पार्टीमा र सिङ्गो सत्ता राजनीतिमा अनि चुनावमा पनि आफ्नो मजबुत पकड रहनेछ। तर काङ्ग्रेसमै महामन्त्री गगन थापाहरू गठबन्धन र सत्ताको आडमा बेलगाम बनेका देउवाको हालीमुहाली अन्त्य गर्न चाहन्छन् शेखर गगनहरू। देउवाले गठबन्धन र प्रधानमन्त्री पदको आडमा आफ्ना गुटका नेताहरूलाई पोस्नेछन् र पार्टीमा अझ पकड बलियो बनाउने मौका पाउनेछन्। काङ्ग्रेसको आगौँ 15औं महाधिवेशनमा देउवाले मनोमानी गर्नेछन् र 84को चुनावमा पनि टिकट वितरणदेखि अनेकन सवालहरूमा एकलौटी गर्नेछन्। त्यसैले गगन शेखरहरू चाहन्छन् कि वर्तमान सत्ता गठबन्धन भत्कियोस्, देउवा प्रधानमन्त्री नबनुन्, बरु काङ्ग्रेसकै अरू कोही प्रधानमन्त्री बनोस् अनि आउने चुनावमा पनि काङ्ग्रेसको अरू कुनै दलहरूसँग चुनावी गठबन्धन नहोस्। गगन पक्षको बुझाइ के छ भने काङ्ग्रेस पार्टीको अस्तित्व निरन्तर सङ्कटमा परिरहेको छ। काङ्ग्रेसी जनले अर्कैको चुनाव चिन्ह र झन्डा बोक्नुपर्ने अनि देउवा ग्याङले त्यस बापतमा सत्ताको तर मार्ने स्थिति बन्ने, यो स्थितिको अन्त्य होस् गगन थापाहरूको यो चाहना छ। अनि मात्रै देउवाको हालीमुहाली सकिनेछ पार्टीमा र सत्ताको समग्र राजनीतिमा र काङ्ग्रेस पार्टी र समग्र राजनीतिमा बदलाव आउनेछ। यो गठबन्धनको सिन्डिकेटले समग्र राजनीतिक विकृत पारेको गगन थापाहरूको ठम्म्याइ छ। हो, सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाबीच अहिले जारी महासमिति बैठकमा चर्को पर्नुका पछाडिको कारण र मनोदशा करिब यही सेरोफेरोमा छ कि गठबन्धनको मान्यतामा जाने या यो मान्यतालाई भत्काउने भन्नेमा। हुन पनि शेरबहादुर देउवाले काङ्ग्रेस र प्रचण्डले माओवादी पार्टीको हालत खराब गराएरै भए पनि आफ्नो सत्ता भोग टुटाएका छैनन्। पार्टी बरु क्षयीकरणमा जाओस्, आफ्नो बन्दोबस्त गरी छाड्ने मनोदशा छ। नीति सिद्धान्त र पार्टीको आत्मविश्वास कमजोर पार्दै अनि पार्टी पङ्क्तिलाई गठबन्धन नामको बलिभेदीमा चढाउँदै आफू भने सत्ताको स्वादमा रमाइ नै रहने स्थिति बसेको छ यो देशमा। शीर्ष नेताहरू र मूलधारका दलहरूमा यो प्रवृत्ति छ। देउवा र प्रचण्डले गठबन्धनको सिन्डिकेट खडा गरेर चुनावी परिणामदेखि सत्ता नेतृत्वको असली महत्ता र यसको शुद्धतालाई बिटुल्याउँदै आएका छन्। समग्र राजनीतिमै लोकतन्त्र, गणतन्त्र, दलतन्त्र भन्दा नेतातन्त्र यिनले जब्बर पारेका छन्, खास गरी देउवा र प्रचण्डले। दर्शकवृन्द, गठबन्धन मानसिकताको उपज र हालत हेर्नुहोस् है, कतिसम्म भने सभापति शेरबहादुर देउवालाई काङ्ग्रेस महासमिति बैठकमा के के एजेन्डा रहने के के नरहने भन्ने निर्क्यौल गर्न प्रचण्डको विश्वास लिनुपर्ने नौबत आइलागेको छ। देउवा गठबन्धनमा कतिसम्म आसक्त र आश्रित छन् भन्ने यथार्थ यो महासमिति बैठकका क्रममा अझ उदाङ्ग भएको छ। देउवाले प्रचण्डसँग सल्लाह लिएर काङ्ग्रेस महासमितिका लागि एजेन्डा यकिन गरेका छन्। अर्थात् देउवाले महासमिति बैठकमा गगन थापाहरूका तर्फबाट गठबन्धन विरोधी प्रस्ताव अघि बढाइएको भए पनि वर्तमान सत्ता गठबन्धनमा त्यसले कुनै असर पार्ने छैन भन्दै बालुवाटारमा प्रचण्डलाई आश्वस्त पार्नु परेको छ देउवाले। यता प्रचण्डलाई विश्वासमा लिएर मात्रै उता महामन्त्री गगन थापाको चुनाव अघि गठबन्धन नगर्ने भन्ने प्रस्तावलाई देउवाले अघि बढाउन ओके गरेका छन्। प्रचण्डलाई मनाएर मात्रै गगनको प्रस्तावमा देउवा लचक बनेका हुन्। स्थिति हेर्नुहोस्, नत्र देउवाको अडान थियो 84मा हुने चुनावी गठबन्धनबारे अहिले नै निर्णय किन लिनु पर्यो, किन यस्तो हतारो, चुनाव त रणनीतिक महत्त्वको हुन्छ, त्यो बेलाको कुरा त्यति बेलै गरौँ भन्ने प्रकारको देउवाको उद्घाटन सत्रमा अभिव्यक्ति पनि आएको थियो। कतिसम्म भने महासमिति बैठक उद्घाटन मन्तव्यमा देउवाले गगनको नो गठबन्धनवाला प्रस्तावलाई इन्कार गरिदिएका थिए वक्तव्यमा। तर गगनले अडान नछाडेपछि देउवा प्रचण्डलाई फकाउन बालुवाटार पुगेका हुन्। देउवाको डर के हो भने आगाउँ चुनावमा गठबन्धन नगर्ने नीति र निर्णय अहिले नै गर्दा आलो पालो सहमति मुताबिक आफ्ना हातमा अब आउनै लागेको प्रधानमन्त्रीको कुर्सी फुत्कन सक्छ, यसको धक्का अहिले नै लाग्न सक्छ। प्रचण्डले काँध फेरेर एमालेका ओलीतर्फ ढल्कन सक्छन्। वाम एक ठामको धम्की उसै पनि बेला बेला आइ नै रहन्छ। सत्ता गठबन्धनमै उलटफेर आउन सक्ने चिन्ताले देउवाग्रस्त छन्। उता गगन थापाहरूतर्फको चिन्ता के बुझिन्छ भने गठबन्धनको आडमा देउवा प्रधानमन्त्री हुनेछन् र सत्ताको रापतापका आडमा काङ्ग्रेस पार्टीलाई देउवाले आफ्नै कब्जामा राखिरहनेछन्। देउवालाई कमजोर पार्न र उनका हातबाट काङ्ग्रेस पार्टी नेतृत्वको बागडोर फुत्काउन पनि यो गठबन्धनको सिन्डिकेट कसै गरी तोड्नै पर्छ भन्नेमा गगनसहितका नेताहरू दृढ छन्। काङ्ग्रेसको आगामी महाधिवेशनमा देउवा प्रधानमन्त्रीको हैसियतमा रहँदा देउवाले सत्ता शक्तिको, सत्ता शक्तिको समेत उपयोग गरेर पार्टीमा कब्जा जमाइराख्नेछन्, यथावत राख्नेछन्। त्यसैले पनि यो गठबन्धन नामको जन्जाल भत्काउनै पर्छ भन्ने गगन थापाहरूलाई लागेको छ। देउवाले आफ्ना निकट नेताहरूको गुट भेला नै डाकेर महामन्त्री गगन थापाको प्रस्ताव असफल पार्ने ध्यौन्नमा लागिसकेका थिए। तर गगनले पूरक प्रस्ताव ठोकेरै भए पनि आफ्नो अडान नछाड्ने ढिपी कसेपछि देउवा भो यता दमनमा उत्रिनुभन्दा उता प्रचण्डलाई फकाउँ भन्ने विकल्पमा उत्रिएका हुन् र बालुवाटार पुगेका हुन् रातारात। देउवा आफ्ना केही विश्वासका नेतासहित प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। प्रचण्डले अत्तो थापेको भए यदि काङ्ग्रेस केन्द्रीय कार्य समितिका बहुमत सदस्यहरूबाट गगनको प्रस्ताव संशोधन गरेर मात्रै महासमिति बैठकमा जाने देउवातर्फको तयारी थियो। वर्तमान सत्ता गठबन्धनमा काङ्ग्रेसको भविष्य, काङ्ग्रेसको भर विश्वास यथावत रहने भन्दै बालुवाटारमा प्रचण्डलाई भरोसा दिलाएपछि यता प्रचण्ड लचक, उता महासमिति बैठकमा गगन थापाहरूको प्रस्ताव उप देउवा पक्ष लचकको स्थिति बनेको काङ्ग्रेस माओवादीका जानकार नेताहरू बताउँछन्। सभापति शेरबहादुर देउवाको दाउ के छ भने पार्टीको 15औं महाधिवेशनको मितिलाई पछि सारेर भए पनि आफू प्रधानमन्त्री भएपछि मात्रै त्यो महाधिवेशन गर्ने। तर विधान अनुसार 4 वर्ष कार्यकाल 2082 मङ्सिरमा पुरा हुन साथ महाधिवेशन गर्नुपर्नेमा गगन थापाहरूको जोड छ। आलो पालो सहमति अनुसार देउवा 2083 को असार साउनतिर प्रधानमन्त्री हुनेछन्। देउवा प्रधानमन्त्री नहुँदै पार्टी महाधिवेशन गर्ने गगनहरूको जोड छ। तर मिति घर्काएर पछि सारेर आफू प्रधानमन्त्री भएका बखत पार्टीको महाधिवेशन गराउने देउवाको दाउ छ। यहाँनिर संस्थापन र इतर पक्षबीच काङ्ग्रेसमा अहिले सङ्घर्ष छेडिएको स्थिति छ। सभापति देउवाको पनि समर्थनपछि महासमितिको दोस्रो दिन मङ्गलबार महामन्त्री गगन थापाले भविष्यमा कुनै पनि आवधिक चुनाव अघि गठबन्धन नगर्ने प्रस्ताव प्रस्तुत गर्दा महासमिति सदस्यहरूले ताली बजाएर समर्थन जनाए। दृश्यमा त्यो हेरौँ।
निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै मेरो प्रस्ताव छ, नेपाली कंग्रेस यस महासमिति बैठकबाट पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कंग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। हाम्रो आफ्नै संगठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली कंग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित हुनेछौँ।
गगन थापाको दृढता नेपाली काङ्ग्रेस यस महासमिति बैठकबाट पार्टीका सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकहरूलाई पूर्ण विश्वास दिलाउँदै दृढ सङ्कल्प गर्छ कि हामी भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रा मतदातालाई नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। गगनको आत्मविश्वास छ, सत्ता बाहिर बस्न परे पनि काङ्ग्रेसले आधारभूत आफ्ना मूल्य मान्यतामा सम्झौता गर्दैन। महामन्त्रीको प्रस्ताव महासमितिबाट अनुमोदन हुने वा नहुने यकिन छैन, तर यो मामला यो बैठकको अहम मुद्दा भने बनेको छ र पार्टीभित्र थप ध्रुवीकरणको कारक बन्ने पनि देखिँदैछ। देउवा पक्षीय नेताहरू महासमितिमा प्रस्तुत गगन थापाको प्रस्ताव अनुमोदन हुन नदिने कसरतमा यद्यपि छन्। उनीहरूको तर्क के छ भने वाम एक ठाम भए भने के गर्ने, उसै त न्यु खोज्ने माओवादीलाई अब तिमीहरूसँग कहिल्यै गठबन्धन हुँदैन भनियो यदि भने त्यसको असर तत्काल सत्ताको अवसरमा पर्नेछ, सत्ताको अवसर नै हाम्रो हातबाट फुत्किएर अन्तै जान सक्छ। यो गठबन्धन छाड्ने र एमालेसँग मिलेर सरकार बनाउने बलियो आधार माओवादीले पाउने तर्क गर्दै देउवातर्फका नेताहरू भन्छन् माओवादीलाई गठबन्धन बदल्नका लागि यो मौका बन्न सक्छ, त्यसैले 4 वर्षपछिको कुरामा अहिले नै हतार गर्नु जरुरी छैन। ठिक यही बेला ओली-प्रचण्ड बीचको भेटवार्ता देउवाका लागि थप झस्काउने मामला बनेको छ। ओली-प्रचण्ड बीचको करिब सवा घण्टा लामो भेटवार्तालाई अर्थपूर्ण मानिएको छ। विस्तारमा यो रिपोर्ट हेरौँ।
गठबन्धन गरेर चुनावी मोर्चामा होमिएपछि केही ठूला दलहरूलाई त्यसको फाइदासँगै बेफाइदा पनि उत्तिकै छ। पछिल्लो आम निर्वाचनलाई नै हेर्ने हो भने पनि त्यसको मूल्याङ्कन गर्न सकिन्छ। गठबन्धन हुँदा आलोचना र घाटा बेहोरेको दल नेपाली कंग्रेस पनि हो। जन्मजात कंग्रेसको परिचय बनाएर धेरै मतदातालाई रुखबाहेक अन्य चुनाव चिन्हमा मत हाल्न निकै सकस पर्यो। उनीहरूले आफ्नो यो पीडा नेताहरूलाई भेटेरै पनि सुनाए। नेता भेट्ने पहुँच नभएकाहरूले सामाजिक सञ्जालबाट पनि आफ्नो असन्तुष्टि प्रकट गरे। सम्भवतः यही कुरा बुझेर हुनुपर्छ, फागुन 7 गतेदेखि जारी नेपाली कंग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाले आफ्नो सांगठनिक प्रतिवेदनमा अब हुने आवधिक निर्वाचनहरूमा नेपाली कंग्रेसले कहिले आफ्ना मतदाताहरूलाई अन्य दलको चुनाव चिन्हमा मत हाल्ने स्थिति सृजना गर्ने छैन भनेर जोड तोडले उठाए। महामन्त्री थापाको यो प्रतिवेदनले महासमिति बैठकमा ठूलो हलचल मचियो। पार्टी सभापति शेरबहादुर देउवाले प्रतिवेदनको चुनावमा गठबन्धन नगर्ने भन्ने वाक्यांश हटाउन महामन्त्री थापासँग पटक पटक आग्रह पनि गरे, तर ग्राउन्डको भोइस भन्दै महामन्त्री थापाले सभापति देउवाको आग्रह टेरेनन्। महामन्त्री थापालाई संस्थापन इतर पक्षका शेखर कोइरालाको पनि समर्थन छ। थापा आफ्नो अडानबाट टसमस नभएपछि सोमबार बिहानैदेखि देउवा निवास बुढानीलकण्ठमा छलफल भयो, तर त्यो छलफल निष्कर्षविहीन बन्यो। फेरि महासमिति बैठकको उद्घाटनपछि साँझ देउवा निवासमै महामन्त्री थापा र सभापति देउवाबीच छलफल भयो। महामन्त्री थापाले आफ्नो अडान फेरेनन्। विगतमा गठबन्धन गर्नु बाध्यता रहेको उल्लेख गर्दै अब त्यो आवश्यक नरहेको थापाको तर्क छ। महामन्त्री थापाको अडानका कारण उक्त प्रस्ताव महासमिति बैठकमा लैजाने निर्णय देउवा निवासमा भयो। तत्काल गठबन्धनबारे मौन बस्ने र संगठन विस्तारमा ध्यान दिने पनि छलफलमा सहमति बनेको छ। महामन्त्री थापा लगायतले गठबन्धन नगरी चुनावमा जाने अडान लिएपछि गठबन्धनप्रति लोयल देखिएका सभापति देउवा धर्म सङ्कटमा परेका छन्। देउवाले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि भेटिसकेका छन्। देउवाले पार्टीभित्रको आन्तरिक विवादले गठबन्धनमा कुनै असर नपर्ने भन्दै प्रचण्डलाई आश्वासन दिएका छन्। तर देउवाको आश्वासनले प्रचण्ड ढुक्क हुन सकिरहेका छैनन्। आगामी निर्वाचनमा गठबन्धन नहुने हो भने आफ्नो पार्टीले निर्वाचनमा अझै ठूलो निराशा बेहोर्ने प्रचण्डको बुझाइ छ। सरकारमा हुँदा आफूले खासै उल्लेखनीय केही गर्न नसकेको उनलाई राम्रोसँग थाहा छ। त्यसैले पनि प्रचण्ड बेला बेला मन्त्रीहरूले केही गर्न सकेनन् भन्दै सार्वजनिक अभिव्यक्ति दिने गर्छन्। उनले मन्त्रीहरू हटाउने तयारी पनि गरे, तर सहयात्री दल कंग्रेसले आफ्नो दलबाट मन्त्री बनेकाहरूलाई छ्याप्दा मन्त्री हटाउने उनको इच्छा पूरा हुन सकेन। कंग्रेसबाट मन्त्री बनेकाहरूले आफूलाई असहयोग गरिरहेको आशंका प्रचण्डले गरेका छन्। त्यसैले पनि कुनै पनि क्षण गठबन्धनका दलहरूमध्ये कंग्रेसबाट धोका हुन सक्छ भन्ने पूर्व संकेतकै कारण प्रचण्ड हिजो आज एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको दूरी खटाउँदैछन्। उनीहरूबीच संवाद हुन थालेको छ। केही गरी कंग्रेसले साथ छोडी एमालेको सहयोगमा सरकारलाई निरन्तरता दिने दाउमा प्रचण्ड छन्। माओवादी, जसपा, नेकपा लगायतका चार दलको समाजवादी मोर्चाको संयोजक विप्लवले पनि केही दिन अघि एमालेसँग पनि सहकार्य हुन सक्छ भन्दै वाम दलहरूबीच एकता हुन सक्ने इसारा गरेका थिए। यही सेरोफेरो र कंग्रेस महामन्त्री थापाको अडानका कारण प्रधानमन्त्री प्रचण्डले मंगलबार साँझ एमाले अध्यक्ष ओलीसँग पनि भेट गरे। दुवैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा करिब सवा घण्टा 1-to-1 वार्ता भएको छ। भेटपछि हर्षित मुद्रामा ओली बाहिर निस्किए। ओलीले प्रचण्डले एक वर्षको अवधिमा गरेका सम्बोधन र लेख रचनाको अध्ययन र समीक्षा गर्ने भनेर पुस्तक समेत लिएर निस्किएका छन्। ओली मुस्कुराउँदै निस्किएको देखेपछि पक्कै दुईबीच गतिलै सहमति भएको हुन सक्ने अनुमान गरिएको छ।
दर्शकवृन्द, हामी छौँ काङ्ग्रेस महासमिति बैठकमा। यो बैठकमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा गठबन्धन नगर्ने शर्तमा गगन थापा जति दृढ त छैनन्, तर उनले पनि 2074को चुनावको तुलनामा करिब 7% मत काङ्ग्रेसले गुमाउनुको कारण गठबन्धनतर्फै इसारा भने सोझ्याएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय या जिल्ला कार्य समितिको सभापति बढीमा 2 पटक मात्रै हुन पाउने, राष्ट्रपति 1 पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक मात्रै हुन पाउने प्रस्ताव पेश गरेका छन्। मुख्यमन्त्री बढीमा 2 पटक, प्रदेश मन्त्री 3 पटक र प्रदेश सभा सदस्य 4 पटक भन्दा बढी हुन नपाउने पद्धति अवलम्बनको प्रस्ताव पनि महामन्त्री विश्वप्रकाश शर्माको छ। यो बैठकमा काङ्ग्रेसले आफ्नो पार्टीमा यो प्रकारको पद्धति पक्का गरेपछि यसकै अनुसरण उतारेर संवैधानिक व्यवस्थामै यसको बन्दोबस्त गर्नुपर्ने पनि उनको प्रस्ताव छ। दर्शकवृन्द, गत चुनावमा डाक्टर शेखर कोइराला, गगन थापा सहित पार्टीको इतर समूहले चुनावी गठबन्धन गर्न नहुने अडान लिएका थिए। तर सभापति देउवाले तिनै तहका निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर अघि बढे। देउवाका दृष्टिमा योभन्दा अघिल्लोको 74को चुनावमा वाम गठबन्धनका कारण काङ्ग्रेसले नराम्रो हार सहनु परेको थियो। त्यसैले वाम गठबन्धन हुन नदिने, बरु वाम मत समेत तानेर काङ्ग्रेस बलियो बनाउनु पर्ने देउवाको जुक्ति थियो। नतिजामा पनि 2074को तुलनामा चुनावमा भन्दा 79को चुनावमा काङ्ग्रेसको स्थिति सुधारिएको देखियो। 74 सालमा काङ्ग्रेस एक्लै चुनाव लड्दा प्रतिनिधि सभामा 23 सिटमा खुम्चिएको थियो। 79को चुनावमा माओवादीसँग तालमेल गरेर चुनाव लड्दा काङ्ग्रेसलाई प्रत्यक्षतर्फ 89 सिट मिल्यो र संसदमा सबैभन्दा ठुलो दल अहिले काङ्ग्रेस छ। यही दृष्टान्त दिएर देउवा पक्षले गठबन्धनको पक्षमा वकालत गर्दै आएको छ। तर गगनतर्फको तर्क के छ भने गठबन्धनका कारण 7% लोकप्रिय मत काङ्ग्रेसले गुमाएको छ। वर्ष दर वर्ष काङ्ग्रेसको आदर्श, पहिचान, नीति, आत्मविश्वास, यसको विरासत सबै कमजोर बन्दै गएकोले अस्तित्व मेटाएर सत्ताकै लागि मरिमेट्नु दीर्घकालीन महाभूल हुने गगन थापाहरूको जिकिर छ। पार्टीको अस्तित्व समूल रूपमा कमजोर हुँदै जाने, नेता विशेष, नेतृत्व विशेषले सत्ताको अवसरका लागि गठबन्धन गर्ने यो स्थितिले अहिले तत्काल केही लाभ हानिको गणितमा अन्तर पर्ला, तर पार्टी जीवनमा यसले निकै घात हुन्छ भन्ने बुझाइ छ गगन पक्षहरूको। स्थानीय प्रदेश र सङ्घको गठबन्धनले पार्टी पङ्क्ति र पार्टीका गतिविधिहरू नै मुर्झाउने स्थिति बनेको, उम्मेदवारी नै सङ्कुचनमा आएको, पार्टीका उम्मेदवारहरू नै बन्न उम्मेदवारी दिन नपाउँदा, टिकट नपाउँदाखेरि विद्रोहको स्थिति, असन्तुष्टि, बागी, विद्रोही, विरोधीको पैमाना पार्टीमा बढ्दै गएको र पार्टी जीवनमा चरम असन्तुलन र निराशा विकसित भइरहेको गगन थापाहरूको बुझाइ छ। त्यसको कसीमा प्राप्त भएको सत्ता अथवा सांसदहरूको सङ्ख्यालाई जोडेर मूल्याङ्कन गरियो भने त्यो दीर्घकालीन भुल हुने गगन थापाहरूको जिकिर छ। पार्टीका पुराना र परम्परागत मतदाताहरूलाई ठिक विपरीतका कम्युनिस्टका चुनावहरूमा चिन्हहरूमा मत हाल्नु पर्दा आत्मसम्मानमा ठेस लागेको मूल्याङ्कन शेखरसहित गगनहरूको छ। दर्शकवृन्द, अब यो काङ्ग्रेस महासमिति बैठकको प्रसङ्गबाट फेरि हामी सुरुको प्रसङ्गलाई पुरा गर्नतर्फ लागौँ। भ्रष्टाचार गरी कब्जा गरिएको ललिता निवासको जग्गा जफत गरेर सरकारी बनाउनु भनेर अदालतको आदेश आएपछि पनि प्रधानमन्त्री प्रचण्डले जग्गा फिर्ताको व्यावहारिक कार्यान्वयनको पहल र जाँगर चलाएनन् अथवा केन्द्र सरकारले त्यस्तो केही प्रतिक्रियामा सम्म उत्रिएको देखिएन। तर यता काठमाडौँ महानगरका मेयर बालेन शाहले भने 7 दिने अल्टिमेटम दिएर जग्गा खाली गराउने तर्खर थालेका छन्। महानगरको डोजर अब बालुवाटारमा पनि चल्ने सम्भावना बारेको यो रिपोर्ट हेरौँ।
काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन्द्र शाह बालेन अनाधिकृत रूपमा बनाइएको संरचना हटाउन एक्सनमा उत्रिँदै आएका छन्। मेयर निर्वाचित भए लगत्तै उनी अनाधिकृत संरचना हटाउन डोजर लिएर निस्किएका थिए। बालेनले 2079 साउन 24 गतेबाट अवैध संरचना हटाउने अभियान थालेका थिए। उनले नक्सा पास बिनै निर्माण गरिएका अवैध संरचना हटाउने पहिलो अभियान काठमाडौँको थापाथली स्थित नर्विक हस्पिटलबाट सुरु गरेका थिए। 24 घण्टाभित्र अस्पतालका संरचना हटाउन महानगरले निर्देशन दिँदा पनि नहटाइएपछि उनी डोजर लिएर नर्विक अस्पताल पुगेका थिए। सबैलाई एउटै कानून लागू हुने हुँदा जति ठूलो दबाव आए पनि अवैध संरचना हटाउने उनले त्यति बेलै उद्घोष गरेका थिए। अवैध संरचना भत्काउने दोस्रो योजना अन्तर्गत 2079 भदौमा मेयर बालेन प्रहरी, ट्राफिक प्रहरी र नगर प्रहरीको ठूलो संख्या लिएर डोजर सहित नयाँ बानेश्वर पुगे। उनले डोजर र ग्रिल मेसिनको सहायतामा बानेश्वर वरपरका अन्डरग्राउन्डका पसलका संरचना भत्काइदिए। घरधनीले अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गर्ने भनेर नक्सा पाससहित घर बनाए पनि तिनमा पार्किङ नभई पसल खोलिएका थिए। महानगरले 35 दिन अघि नै अन्डरग्राउन्डका पसल हटाउन र हटाइएका स्थानमा पार्किङको व्यवस्था गर्न सूचना जारी गरेको थियो। महानगरको सूचनालाई अटेर गरेपछि मेयर बालेन आफै मैदानमा उत्रिएर अवैध संरचना भत्काएका थिए। त्यस लगतै मेयर बालेन फुटपाथमा निस्किएर जी सप रहेको अन्डरग्राउन्ड पसे। त्यहाँ पसल राखेकी महिलाले तत्कालै हटाउन सक्ने अवस्था नभएको, दशैं तिहार निकट रहेकाले यो बेला व्यापारको सिजन हुने हुँदा संरचना नहटाइदिन अनुनय विनय गरिन्, तर मेयर बालेनले सुनेनन्। अवैध संरचनाका पसल हटाइ छाडे। बानेश्वरमा निरन्तर 2 दिनसम्म अवैध संरचनामा बनेका पसल हटाउन बालेन आफैले नेतृत्व लिए। नक्सा पास गर्दा अन्डरग्राउन्डमा पार्किङ बनाउने भनिए पनि पसल निर्माण गरिएपछि महानगरले भएभरका संरचनामा डोजर चलायो। महानगरले भवनको नक्सा पास भएअनुसार प्रयोग नभएको पाए अवैध संरचना हटाउने अभियान जारी गर्यो।
महानगरले न्यू रोडको आरबी कम्प्लेक्समा पनि डोजर चलायो। खिचा पोखरी स्थित आरबी कम्प्लेक्स अगाडि नक्सापास बिनै बनाएका संरचना भत्काइयो। आरबी कम्प्लेक्स अगाडिका अवैध संरचनामा डोजर लगाउन मेयर बालेन स्वयं त्यहाँ पुगेका थिए। त्यस्तै महानगरले न्यू रोड स्थित रञ्जना गल्लीमा पनि डोजर चलायो। बालेन्द्रले सुरु गरेको अवैध संरचना भत्काउने कार्य देशका विभिन्न स्थानीय तहले पनि अनुसरण गर्दै नगरभित्रका अव्यवस्थित संरचना भत्काउने र अन्डरग्राउन्ड खाली गर्ने अभियान चल्यो। महानगरपालिका, उपमहानगरपालिका र शहरी क्षेत्रका नगरपालिकाहरूले आफ्नो नगरभित्र बनेका अवैध घर टहरा भत्काउने र अन्डरग्राउन्ड पसल खाली गराउने अभियान चलायो। सबै खाले अवैध संरचना हटाएर छाड्ने प्रतिबद्धता गरेका बालेनले गत साउनमा पशुपति क्षेत्रको जग्गामा बनेको अनाधिकृत संरचनामा डोजर चलायो। मेयर बालेन अवैध संरचना हटाएर काठमाडौँ नै फराकिलो बनाउने योजनामा छन्। बालेनको नजर अब बालुवाटार स्थित ललिता निवासको जग्गामा पुगेको छ। काठमाडौँ महानगरले ललिता निवास क्षेत्रभित्र बनेको अवैध संरचना हटाउन एक साताको अल्टिमेटम नै दिएको छ। महानगरले बुधबार एक सूचना जारी गर्दै विशेष अदालतको फैसलासँगै उक्त जग्गा सरकारी भएको भन्दै महानगरले 7 दिनभित्र ललिता निवास क्षेत्रमा रहेका व्यक्ति, कम्पनी तथा संघ संस्थाहरूलाई उक्त क्षेत्रबाट हट्न भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 13 अन्तर्गत स्थानीय तहको सम्पत्तिको संरक्षण सम्बन्धी व्यवस्था अन्तर्गत दफा 97(1) ले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सामुदायिक तथा सार्वजनिक सम्पत्तिको रेखदेख, मर्मत सम्भार तथा अन्य प्रबन्ध गर्नुपर्ने कानूनी दायित्व महानगरपालिकालाई तोकेकाले ललिता निवास खाली गराउन महानगरले सक्रियता थालेको हो। तोकेको समयभित्र सो क्षेत्रबाट नहटेमा प्रचलित कानून बमोजिम हटाई सरकारी जग्गा तथा सम्पत्तिको संरक्षण, रेखदेख तथा उचित प्रबन्ध गरिने समेत महानगरले बताएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा किनबेच तथा नामसारी भएको मुद्दामा विशेष अदालतले उक्त जग्गा सरकारको हुने फैसला यही फागुन 3 गते गरेको थियो। सरकारका नाममा भएको जग्गा सुनिश्चित रूपमा हडपिएको थियो। हिनामिना भएको 136 रोपनी जग्गा अब जफत गरेर सरकारकै नाममा ल्याइनेछ। उक्त जग्गामा बनेको अवैध संरचना हटाउन काठमाडौँ महानगरले 7 दिने अल्टिमेटम दिएको हो। 7 दिनभित्र अवैध संरचना नहटाए विगत जस्तै बालेन आफै डोजर लिएर पुग्छन् कि पुग्दैनन् त्यसको लागि भने केही समय कुर्नै पर्छ।
दर्शकवृन्द, अब म व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ। दर्शकवृन्द, चर्चा र हल्ला त रासोपा सभापति रवि लामिछाने प्रधानमन्त्री बन्ने शीर्षकमा पनि उठ्छन् र सेलाउँछन् यस्ता हल्लाहरू। अहिले रासोपा पनि सत्तासँग जोडिएर चर्चामा रहने हैसियतमा छ। त्यो चौथो दल छ संसदको, त्यसकारणले सत्तासँग जोडिएर उसको चर्चा हुनु अन्यथा पनि होइन। यसबारेमा हाम्रो एउटा विशेष रिपोर्ट छ, केही बेरमा त्यसलाई जोडौँला, रिपोर्टमा जाउँला। दर्शक, गणतान्त्रिक व्यवस्था उल्ट्याएर राजतन्त्र फर्काउने भन्दै राप्रपाले आन्दोलन थालेको छ। राप्रपा नेताहरूले यो आन्दोलनलाई खेलाँची नठान्न, हल्कामा नलिन भन्दै नपत्याउने खोलाले बगाउने चेतावनी दिएका छन्। उस्तै प्रकारको यो आन्दोलन हुन सक्छ कि माओवादीको ऊ बेला जुन 40 बुँदे माग र अल्टिमेटम सरकारलाई दिएको थियो, तर सरकारले टेरेन, पछि माओवादी विद्रोह कुन स्थितिमा विकसित भयो त्यही प्रकारको राप्रपाको पनि स्थिति हुने राप्रपा नेताहरूले तुलना गरेर माओवादीको विद्रोह जस्तै, जनयुद्ध जस्तै यो सत्ता अथवा व्यवस्था फेर्ने राप्रपा मैदानमा त्यो प्रकारले उत्रिएको आफ्नो दाबी गरेका छन्। आज बुधबारदेखि राप्रपाको देशव्यापी आन्दोलन सुरु भएको बारे यो रिपोर्टमा अलि विस्तारमा हेरौँ।
संघीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानको व्यवस्था नै उल्ट्याउने उद्घोषका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारबाट देशव्यापी आन्दोलन सुरु गरेको छ। गणतन्त्र ढालेर राजतन्त्र फर्काउने र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्ने, प्रदेश संरचनाको खारेजी गर्ने लगायतका एजेन्डा बोकेर राप्रपाले आन्दोलन घोषणा गरेको हो। उस्तै प्रदेशहरू खारेज गर्दै बलियो केन्द्र सरकार र अधिकार प्राप्त स्थानीय तह गरेको दुई तहको प्रणाली अपनाउनु नेपालका लागि उपयुक्त हुने ठहर गरेको छ। पछिल्लो समय प्रदेश सरकारहरूमा राजनीतिक खिचातानी र भागबण्डाको कलह मात्र बढेको, विकास निर्माण तथा जनपक्षीय काम हुन नसकेको र मुलुकलाई आर्थिक बोझ मात्र बढेको भन्दै प्रदेश खारेजीको माग राप्रपाले मात्र नभई अन्य दल, स्वतन्त्र र नागरिक स्तरबाट समेत उठ्न थालेको छ। राप्रपाले भ्रष्टाचार नियन्त्रण तथा सुशासनको प्रत्याभूति गर्न राष्ट्रियता, अर्थतन्त्र, विकास तथा जनजीविकाका सवाल समेत उठाएर सरकारलाई 40 बुँदे मागपत्र पेश गरेको छ। मंगलबार राप्रपाका उपनेता बुद्धिमान तामाङले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनका लागि भएको भन्दै यसलाई ख्यालठट्टा नठान्न चेतावनी दिएका थिए। राजतन्त्र फर्काउने, हिन्दू राष्ट्र कायम गराउने र प्रदेशहरू खारेज गर्ने कुरामा ख्यालठट्टा नठान्न उनको आग्रह रहेको थियो। उनले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तनका लागि मात्रै आन्दोलन नभएको बताएका छन्। पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र रहने उनको भनाइ छ।
यो तपाईहरुले यो आन्दोलन भने त्यो ख्याल ठट्टाको आन्दोलन होइन। यो कुरो तपाईले मनचित्त बुझ्नु पर्यो। यो एउटा सरकार परिवर्तन गर्ने, महँगी विरोधमा गर्ने, के को विरोध गरे होइन। यो अहिलेको हामीले चाहिँ के भने अवस्थाको मात्रै होइन, व्यवस्था अवस्था त गर्नु छ, व्यवस्थै परिवर्तन गर्ने भनेर जुन आन्दोलन गर्ने भनेर हामी गइरहेछौँ, यो चल्ने होइन। त्यसै सबै साथीहरूले यो विषयमा बडो चाहिँ सोचेर हामीले अगाडि बढ्नुपर्छ। र यसलाई चाहिँ नि अहिले हामीले सबै साथीहरूले के भने शान्तिपूर्ण भद्र आन्दोलन।
सांसद धवल शमशेर जबराका अनुसार राज्य पूर्ण रूपले असफल भइसकेको ठहरसहित राप्रपा व्यवस्था परिवर्तनको आन्दोलनमा होमिएको हो। उनले वर्तमान व्यवस्था र सरकार चलाउनेहरू बदल्नका लागि आन्दोलन सुरु गरेको बताउँदै लक्ष्य प्राप्त भएपछि मात्रै आन्दोलन रोकिने दावी गरेका छन्। साथै आफ्नो पार्टीसँग विचारधारा मिल्ने पार्टी समूह अभियन्तालाई समेटेर आन्दोलन अघि बढाउने उनको भनाइ छ।
अहिले आन्दोलन हामीले गरेनौँ यस्तो बेलामा भने कहिले गर्ने आन्दोलन? र आन्दोलन अहिले सफल भएन भने कहिले होला सफल? राज्य पूर्ण रूपले असफल भइसक्यो। यो राज्य चलाउने र यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि यो आन्दोलन हो। हामी प्रष्टै हौँ। यो आन्दोलन तब मात्रै रुक्छ जब हामी केही हाम्रो लक्ष्यहरू हामी उपलब्धि गराउँछौँ।
बुधबार राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना सहित 40 बुँदे माग राख्दै काठमाडौँमा प्रदर्शन सुरु गरेको छ। आन्दोलनको पहिलो दिन राप्रपाले देशभरका जिल्ला सदरमुकामहरूमा दबावमूलक प्रदर्शन गरेको छ। त्यसअघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत उच्च तहका नेताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर मागपत्र पेश गरे। सिंहदरबारमा प्रधानमन्त्रीलाई मागपत्र बुझाएर बाहिरिने क्रममा अध्यक्ष लिङ्गदेनले आफ्ना मागलाई सरकारले उपेक्षा गरे विद्रोहमा परिणत हुने चेतावनी समेत दिएका छन्। देश धेरै नै बिग्रिसकेको बताउँदै उनले अब यही अवस्थामा रहिरहन नसक्ने जिकिर समेत गरेका छन्। अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्ने र सबै धर्मप्रति सद्भावपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम हुनुपर्ने आफूहरूको माग रहेको उनको भनाइ छ।
अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहनु पर्यो। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनु पर्यो। धर्मान्तरणलाई निषेध गर्नु पर्यो। त्यसै गरेर जुन अहिले जनप्रतिनिधिहरूको सङ्ख्या यति ठुलो रूपमा छ कि देशको अर्थतन्त्रले त्यसलाई धान्नै सक्दैन, त्यस कारणले जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक रूपमा कटौती हुनु पर्यो र त्यो क्रममा सबभन्दा पहिले यो प्रदेश तह खारेज हुनु पर्यो। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भन्ने हाम्रो सुझाव प्रस्तुत गरेका छौँ।
तर राजतन्त्र फालेर गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता लागू गराउन प्रमुख भूमिका खेल्ने मध्येकै एक पात्र प्रधानमन्त्री प्रचण्डले राप्रपाका ती माग कसरी सम्बोधन गर्लान्? राजाको कुरा गर्दा पनि सन्किने प्रचण्ड र उनका सत्ता सहयात्रीहरूले व्यवस्था उल्टिने खतरा बढेको भने स्वीकार्दै आएका छन्। पछिल्लो समय सत्ता साझेदार दल नेपाली कंग्रेसले पनि धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्रको पक्षमा अभियान नै चलाएको छ। कंग्रेस सभापति शेरबहादुर देउवाकै संलग्नतामा उक्त अभियानको कार्यक्रम गरिएपछि प्रधानमन्त्री प्रचण्ड कंग्रेससँग सशंकित बने। त्यसपछि व्यवस्था जोगाउन माओवादी एमाले गठबन्धन बन्न सक्ने विश्लेषण समेत भइरहेका छन्। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता समेत बढेको छ। राजतन्त्र पुनर्स्थापनाको दलगत एजेन्डा राप्रपाले बोकेको छ भने अप्रत्यक्ष रूपमा नागरिक तथा जनस्तरमा राजा चाहिने रहेछ भन्ने मनोभावना बलियो बन्दै गएको विश्लेषण भइरहेको छ। दुर्गा प्रसाई जस्ता अराजक व्यक्ति तथा समूहले पनि राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको पक्षमा अभियान चलाइरहेका छन्। माहौल बिस्तारै वर्तमान व्यवस्था र दलहरूको विरुद्ध गइरहेको छ। एमाले अध्यक्ष केपी ओलीले बाहिर बाहिर पूर्व राजाको विरोध गर्दै हिँडे पनि भित्रभित्रै भने छन्द रूपमा वर्तमान संघीय प्रणाली खारेज गर्नुपर्ने पक्षमा रहेको बताइन्छ। अघिल्लो प्रधानमन्त्रीत्व कालमा ओलीले नारायणहिटी राजदरबार अघि विशाल भेला गराएर कतै एमाले राज संस्थाको पक्षमा त जाँदै छैन भन्ने आशंकामा बल पुग्ने हरकत गरेका थिए। पछिल्लो समय दक्षिणी छिमेकी मुलुक भारतको चाहना र उक्साहटमा पनि मुलुकभित्र हिन्दू राष्ट्रको पक्षमा माहौल बन्दै गएको छ। संघीयता महँगो भयो, जनताको सुविधाका लागि भन्दा पनि दलहरू र तिनका नेता कार्यकर्ता व्यवस्थापन गर्ने भाँडो मात्रै भयो भनेर जनतामा वितृष्णा उत्तिकै बढेको छ। भनिन्छ, नपत्याउने खोलाले बगाउँछ। जनताका यिनै यावत वितृष्णामा खेलेर देशी विदेशी शक्तिले नेपालमा पुनः व्यवस्था उल्ट्याउन सक्ने सम्भावना भने नकार्न सकिँदैन।
दर्शकवृन्द, सत्ता समीकरणमा हेराफेरीको चर्चा बढ्दो छ।
ओली-प्रचण्ड भेटदेखि काङ्ग्रेसमा गठबन्धन बचाउने वा यो गठबन्धन नै भत्काउने भन्ने लडाईँ ठिक यही बेला परेको यो अहम र स्पन्दनशील भाइब्रेन्ट एउटा बेला छ। चर्चा र हल्ला त रासोपा सभापति रवि लामिछाने प्रधानमन्त्री बन्न सक्ने सम्मका छन्, सके अहिले नै, नत्र मिसन 84 पछि त पक्का भन्ने बहस र दाबी विरोधहरू पनि बेला बखतमा आइरहन्छन्। एकपटक फेरि अहिले त्यो मामला अलि सघन बन्दैछ। रासोपाको स्थिति बयान गर्ने यो रिपोर्ट यहाँहरू समक्ष छाड्दै म बिदा हुन्छु। नमस्कार।
राजनीतिमा अविच्छिन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसद र सडकमा निरन्तर संघर्ष गरिरहेको छ। स्थापनाको केवल एक वर्ष पूरा गरेको रासोपा केन्द्रीय राजनीतिमै छाइसकेको छ। रासोपालाई अझ सशक्त बनाउने दौडमा रहेका सभापति रवि लामिछाने संगठन विस्तारमा समेत बेजोडताका साथ लागि परिरहेको देखिन्छ। उनले केही महिना अघि महोत्तरीमा बसेको केन्द्रीय कमिटी बैठक मार्फत पदाधिकारी संख्या समेत बढाए। पहिलो खेपमै उपप्रधान तथा गृहमन्त्री समेत बनेका रविले छोटो समयमै सत्ता छोड्नु पर्यो, तर प्रतिनिधि सभामा रासोपाको 21 सांसद सहित दरिलो उपस्थिति छ।
राष्ट्रको साखलाई ध्वस्त पार्ने गरी आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न सरकारका जिम्मेवार मन्त्रीहरू समेत जोडिएको मुद्दाको अवस्था के छ? बदनाम 60 केजी सुनकाण्ड पक्कै पहिलो थिएन, तर अन्तिम पनि हुन सकेन। त्यस यता सुन तस्करी रोक्न सुरक्षा प्रणालीमा के परिवर्तन गर्नुभयो? यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छन् प्रधानमन्त्रीज्यू?
पुराना दलहरू विकासभन्दा स्वार्थ प्रेरित बन्दै मुलुक बर्बादीतर्फ धकेल्न लालाहित हुँदा रवि आफै राजनीतिमा होमिएको बताउँदै आएका छन्। भ्रष्टाचार, कुशासन र अनियमितता विरुद्ध शून्य सहनशीलताको नीति बोकेर उनी मुलुक बनाउने महाअभियानमा लागेको दावी गर्छन्। खुला राजनीतिक मैदानमा उत्रिएका रवि अहिले संसद र सडक दुवै तहबाट सरकारलाई दबाब दिइरहेका छन्। रासोपाले केही हप्ता अघि मात्रै निर्माण भइसकेका ठूला भौतिक पूर्वाधार आयोजनाहरूको स्थलगत अवलोकन गर्यो। लामो समयदेखि निर्माणाधीन रहे पनि सबैमै सम्पन्न नहुने आयोजनाहरूमा पदयात्रा गरेका रविले विभिन्न तरिकाबाट समयमै सम्पन्न गर्न दबाब दिँदै आएका छन्।
21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हालिदेऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जान पर्ने हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस, हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन। तिमीहरूले राजनीति जानेका छैनन् भनेको छन् नि, जान्नु पनि छैन, तपाईँहरूकै पेवा खानुस्।
रासोपाले संसद र सडकबाटै देश र जनताको पक्षमा काम गर्न सरकारमाथि चर्को खबरदारी गर्दै आफ्नो प्रभाव देखाइरहेको छ, जसले सरकारलाई समेत सकारात्मक कार्यका लागि निर्देशित गरिरहेको भन्न सकिन्छ। गत आइतबार बसेको संसद बैठकमा रासोपाले उठाएका प्रश्न र सरकारको सवाल जवाफले समेत यसलाई प्रमाणित गर्छ।
एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ।
बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन।
पहिलो निर्वाचनमै अपेक्षाभन्दा बढी सफलता प्राप्त गरेको रासोपा र रविको चाहना आगामी निर्वाचन मार्फत पुराना नेता र दलबाट सत्ताको चाबी थुत्नु हो। सोही चाहना अनुसार रासोपाले देशभर अभियान चलाइरहेको छ। मिसन 84 को नारा समेत दिएको रासोपाले विदेश तथा प्रवासमा समेत संगठन विस्तार अभियानलाई तीव्रता दिइरहेको छ। यही अभियानलाई सार्थक बनाउन सभापति रविले केही हप्ता अघि मलेसिया, कतार तथा बेलायतको समेत भ्रमण गरे। पहिलो निर्वाचनमै रासोपालाई चौथो दल बनाउन सफल रविले दुई निर्वाचन पनि सामना गरिसके, जसमा उनलाई जनताले झन भारी मतसहित विजयी गराएका छन्। जनताहरूमा पुराना दल र नेताहरूप्रति वितृष्णा पैदा भइरहेका बेला नयाँ दलप्रति क्रेज बढाइरहेका छन्। मुलुकको स्थिति जर्जर बनेको अवस्थामा नागरिकहरूको यो निर्णय बाध्यात्मक बनेको छ। यही अवस्थाको बीच उदाएको रासोपाले यसलाई उपयोग समेत गर्ने मौका पाएको छ। पुराना दल र नेताहरूमाथिको आक्रोश जनताहरूले रासोपालाई मत दिएर पोखिरहेका छन्। त्यसैको प्रतिफल स्वरूप अहिले रवि र रासोपालाई प्राप्त मत हुन्।
मिसन 84 को नाराले सरकारको नेतृत्व ताकेका रवि र रासोपा अहिले स्थानीय स्तरमै हाबी बन्न थालिसकेको छ। बुधबार सम्पन्न रूपन्देहीको सैना मैना खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अध्यक्ष पदमा भएको निर्वाचन परिणामले पनि यसलाई थप पुष्टि गरेको छ। सो संस्थाको अध्यक्षका लागि भएको निर्वाचनमा सत्ता गठबन्धन र नेकपा एमालेलाई पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार एकबहादुर छेत्री भारी मतले विजयी भए। उनको विपक्षमा हालको केन्द्रीय सत्ता गठबन्धन र नेकपा एमाले फरक फरक उम्मेद्वार उठाएको थियो। तर गठबन्धन र एमाले दुवैका उम्मेद्वारलाई पराजित गर्दै रासोपा उम्मेद्वार छेत्री विजयी भए। अन्य प्राय सबै पदहरूमा एमाले विजयी हासिल गर्दा यो निर्वाचनमा गठबन्धन भने शून्य भएको छ। यसअघि रूपन्देहीको तिलोतमाको खानेपानी संस्थामा एमाले, काङ्ग्रेस र माओवादी सहितको गठबन्धन हुँदा पनि रासोपाका 3 जना उम्मेद्वार कार्य समिति सदस्यमा निर्वाचित भए। यी आधारहरूले पनि रासोपाको आगामी अभियान मिसन 84 सफल हुने छाटकाट देखिन्छ। गत वर्ष सम्पन्न आम निर्वाचनमा अत्याधिक मत पाउन सफल रविले पछि उपनिर्वाचन हुँदा समेत चितवनबाट जित निकाले। साथै उपनिर्वाचनमा रासोपाबाटै तनहुबाट स्वर्णिम वाग्ले पनि निर्वाचित भए। यसरी रासोपाको दबाव केन्द्रदेखि स्थानीय तहसम्म आइपुगेको छ। यसको मुख्य कारण पुराना दल र नेताहरूकै अकर्मण्यता र लाचारपना हो। यदि उनीहरूले देश र जनताको हितमा काम गर्दै सुशासन र समृद्धिलाई मुख्य केन्द्र बनाएको भए अन्य विकल्प खोज्नै पर्ने थिएन। तसर्थ अब पुराना दल र नेताहरूमाथि खतराको घन्टीहरू बज्न थालिसकेको देखिन्छ। पुराना दल तथा नेताहरू अझै सचेत नभए आउँदो निर्वाचनमा उनीहरू किनारा लाग्नु नपर्ला भन्न सकिने अवस्था छैन।